15 पद हामी पढ्छौँ। पहिला कोरिन्थी 14:15 पद, त्यहाँ चाहिँ एउटा हामीलाई बुझाउनको लागि एउटा पद पाइन्छ, त्यहाँ म पढ्दैछु। पहिला कोरिन्थी 14:15, ध्यान दिएर सुन्नुहोस्। तब के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र समझले पनि प्रार्थना गर्नेछु। म आत्माले गीत गाउनेछु र समझले पनि गाउनेछु। अब यता हेर्नुहोस् ल, प्रार्थना गर्नुभन्दा अगाडि म पहिला कुरा बुझाउँछु अनि मात्रै। चाहे प्रार्थना गर, चाहे गीत गाऊ, चाहे प्रभुको घरमा धन्यवाद चढाऊ, मैले के गर्दैछु भनेर हामीलाई स्पष्ट थाहा हुनुपर्छ। त्यसले गर्दा स्पष्ट थाहा भएन भने चाहिँ समझले अथवा ढङ्ग पुर्याएर बुझेर गरेको हुँदैन कतिचोटि। त्यसले गर्दा बाइबलले भन्दैछ, प्रार्थना गर, या त धन्यवाद चढाऊ, या त स्तुति गाऊ, या त अब हामी एकछिन पछाडि धन्यवाद चढाउँछौँ, या त आराधना भन्छौँ, या त उपासना भन्छौँ। कतिचोटि नबुझेर मिक्सअप भन्छ। मिक्सअप भनेको मिसाएको कारणले गर्दा चाहिँ स्पष्ट हुँदैन, समझले गरेको हुँदैन। अनि मानिलिउँ मैले भने अरे, मैले त खसीको खोरमा त बाख्रा खोरमा त हात्ती पालेँ नि हौ भन्दा पत्याउनेले चाहिँ पत्याइदिएर, तर बाख्रा खोरमा हात्ती पालेको कहीँ होला? हुन्छ? त्यसले गर्दा अब बिचरा पाल्यो होला भनेर पत्याउला, तर मिलेन कुरा क्या। त्यसले गर्दा हामीले बुझेर केही कुरो गर्दा बुझेर गर्नुपर्ने हुन्छ, समझ लगाएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म तपाईँलाई त्यस विषयमा केही कुरो बताउँछु अनि हामी पहिला प्रार्थना गर्छौँ है त। किन त्यसो भनेको भन्दा चाहिँ अब यूहन्ना रचित सुसमाचार 4 अध्यायमा आउनुहोस्। यूहन्ना रचित सुसमाचार 4 अध्यायमा ध्यान दिएर सुन्नुभयो भने चाहिँ एकदम बुझिहाल्नुहुन्छ। अनि कहिले पनि कन्फ्युजन भनेको अझ तपाईँलाई अन्यलपना हुँदैन अनि तपाईँ गोलमालमा पर्नु पर्दैन। अब राम्रो विचार गर्नुहोस्। यूहन्ना रचित सुसमाचार 4 अध्यायमा आउँदाखेरि चाहिँ प्रभु येशू मसीह आइकन उहाँले चाहिँ अब नयाँ करारकोहरूलाई अथवा अब नयाँ करार भनेको नयाँ नियम सुरु हुन आँटेको थियो। सुन्नुहुँदैछ नि सबजना, यता हेर्नुहोस् त, नयाँ नियम सुरु हुन आँटेको थियो। प्रभु येशू मसीह आउनु भएको थियो, क्रुसमा मरिहाल्नु भएको थिएन। अब प्रभु क्रुसमा मरिसकेको बादमा चाहिँ प्रेरितको किताब 2 अध्यायमा गएर पवित्र आत्मा आउनेवाला हुनुहुन्थ्यो, नयाँ करार स्थापित हुनेवाला थियो। अनि त्यहाँदेखि उता चाहिँ नयाँ करारको विश्वासी भनेर हामीलाई अनि पहिलो शताब्दीका विश्वासीहरूलाई परिचय हुनेवाला थियो। त्योभन्दा अगाडि चाहिँ पुरानो नियम चल्दै थियो, पुरानो करार चल्दै थियो। अनि पुरानो करार चल्दै गर्दाखेरि पनि मान्छेहरूले चाहिँ उपासना भन्ने विषय चाहिँ गर्दै थिए, उपासना भन्ने विषय गर्दै थिए। उपासना भनेको परमेश्वरलाई उत्कृष्ट, सबैभन्दा उच्च कोटिको सेवा पुर्याउँदै थिए। तर प्रभु येशू मसीह आउँदाखेरि चाहिँ के भइसकेको भन्दा थियो भन्दा चाहिँ पुरानो नियममा एउटा विधि थियो। अब अहिले हामी त्यो पल्टाउँदैनौँ, मुखले मात्रै भन्छु। व्यवस्था विवरणको किताब 12 अध्यायमा जाँदा त्यो पल्टाउनु हुँदैन। त्यहाँ लेखेको थियो, तिमीहरूले चाहिँ मन्दिर भन्ने चाहिँ एक जग्गादेखि जताभावी मन्दिर नबनाउनु, ठहराइएको मन्दिर एकै जग्गा मात्रै हुन्छ, त्योदेखि त्यो जग्गामा मात्रै आएर तिमीहरूले भेटी चढाउनु अथवा तिमीहरूको धन्यवाद सेवा हुन्छ कि उपासना हुन्छ कि के गर्नुहुन्छ त्यो मात्रै जग्गामा गर्नु। अनि त्यो चाहिँ ठहराइएको जग्गा चाहिँ यरूशलेम थियो। तर पछाडि के भयो भनेदेखि चाहिँ इजरायली जातिले पनि विभिन्न प्रकारका विवाहहरू गर्न थाले, आफ्नो परमेश्वरले तोकेको सिमानादेखि बाहिर गएर अन्य जातिहरू बिहा गर्न थाले। त्यहाँबाट एउटा सामरी भन्ने जाति जन्मियो। इजरायली बिग्रेर सामरी भयो। के भयो? सामरी भएपछि लु सामरीलाई त यो इजरायलको यरूशलेममा भएको मन्दिरमा प्रवेश गर्न दिनु हुँदैन भनेर चाहिँ उनीहरूलाई चाहिँ पर अर्कै एउटा डाँडामा मन्दिर बनाएको थियो। यद्यपि व्यवस्थाले एकै जग्गा मात्रै मन्दिर बनाउनु यरूशलेममा मात्रै पाउँछ भन्दा भन्दै पनि जातिहरू बिग्रेर गएको कारणले गर्दा अर्को जग्गामा मन्दिर भयो। अनि त्यसो गर्दा सामरी जातिहरू त्यहाँ गएर उपासना गर्थे, भक्ति गर्थे, बलिदान चढाउँथे भने साँचो इजरायलीहरू चाहिँ यरूशलेममै उपासना गरेपछि दुईवटा जग्गा भयो पुरानो नियममा। अब त नयाँ नियममा हामी आएकै छैनौँ। त्यसो गर्दा दुईवटा जग्गा हुँदा अब प्रभु येशू मसीह टक्कै आउनुभयो। अनि प्रभु येशू मसीहले प्रचार गर्दै जाँदाखेरि चाहिँ सामरीको कुवामा, पानी उगाउने कुवामा एउटा स्त्रीसँग भेट भयो। अनि स्त्रीसँग भेट हुँदा त्यो स्त्रीले भनी कतिले भन्छन् यो डाँडामा भनेको यरूशलेममा, कतिले भन्छन् पारी गेरेजिम पहाडमा, हैन तपाईँ भन्नुहुन्छ यरूशलेममा, साँचो उपासना गर्ने ठाउँ चाहिँ कुन चाहिँ हो भनेर स्त्रीले प्रश्न तेर्साइ कि तेर्साइन भन्नुहोस् सबजनाले? तेर्साए। अब तेर्साउँदाखेरि प्रभु यीशु मसीहले टक्कै उत्तर दिएर भन्नुभयो, अब भविष्यमा भनेको चाहिँ पेन्टिकोस्टको दिनमा पवित्र आत्मा आएर नयाँ करारको मण्डली बनिसकेपछि चाहिँ सुन्नुहोस् है ध्यान दिएर, अब चाहिँ यो डाँडामा पनि होइन भन सबजनाले, त्यो पारी डाँडामा पनि होइन। अब म भन्छु, अब यहाँदेखि उता चाहिँ आत्मामा, यहाँ आत्मामा सच्चाइमा उपासना गर्छन्, बेला आउँदैछ भनेपछि अब प्रभु यीशु मसीह क्रुसमा गएको एक दुई दिन बादमा चाहिँ पेन्टिकोस्टको दिन आउँछ, पवित्र आत्मा आउँछ। त्यस पछाडि चाहिँ यो डाँडामा पनि होइन, त्यो डाँडामा पनि होइन, सबजनाले भन्नुहोस् आत्मामा सत्यतामा परमेश्वरको उपासना हुन्छ भन्नुभयो। अब राम्रोसँग बुझ्नुहोस् है, मलाई हेरेको हेरेको गऱ्यो भने मात्रै बुझ्छ, नभएदेखि बुझ्दैन। अब पुरानो नियममा हामी एउटा मान्छे झिकाउँ, त्यो मान्छेको नाम चाहिँ दाउद हो। अब कल्पना गर्नुहोस्, यहाँ दाउद पुड्को पुड्को मान्छे उभ्याएको छ अरे। अनि दाउदले पनि पुरानो नियममा उपासना गर्यो। त अब प्रभु यीशु मसीहलाई प्रश्न तेर्छौँ कि प्रभु यीशु मसीह तपाईँको भनाइअनुसार चाहिँ पुरानो नियममा दाउदले अथवा एलियाले, यर्मियाले, भविष्यवक्ताले, अब्राहम छोडेर आए, अब्राहम चाहिँ त्यति बेला व्यवस्थादेखि बाहिर थियो, उनीहरूले आत्मामा र सत्यतामा उपासना गरेनन् त? किन प्रभु यीशु मसीहले के भन्नुहुँदैछ अहिले? अब यहाँदेखि उता चाहिँ आत्मामा सत्यतामा, फेरि भन्नुहोस् त। अब मैले प्रभु यीशु मसीहलाई प्रश्न तेर्साउँदैछु, के त्यसको मतलब प्रभु यीशु मसीह पुराना नियमकाहरूले आत्मामा गरेनन् त, सत्यतामा गरेनन् त भनेर मैले प्रश्न तेर्साउँदा अब प्रभु यीशु मसीहको वचन बाइबलले नै हामीलाई उत्तर दिनुपर्छ हो कि होइन रहेछ, म तपाईँलाई बताउँछु। अब मसँग पल्टाउनुहोस् न्यायकर्ताको किताबमा हो, न्यायकर्ताको किताबमा। यो चाहिँ तपाईँले एकदम स्पष्ट प्रकारले बुझेको इच्छा गर्छु म। न्यायकर्ताको किताब 6 अध्यायमा हो, यहोशूदेखि पछाडि न्यायकर्ताको 6 अध्याय, अब 6:34 पद पढ्नुहोस्।
तर परमप्रभुका आत्मा गिदोनमाथि आउनुभयो।
तर अब सबजना यता हेर्नुहोस् मलाई फेरि। अब यो चाहिँ एउटा मात्रै पद पढेको, सुन्नु सबजना मलाई यता हेर्नु भन्नु, एउटा मात्रै पद पढेको। बाइबलले के भन्दैछ भने चाहिँ पुरानो नियममा चाहिँ परमप्रभुको आत्मा चाहिँ यता हेर्नुहोस् त सबजनाले, गिदोन माथि भन्नुहोस् त, गिदोन माथि। अब माथि भनेको कहाँ हो भन्दाखेरि माथि भनेको शिरमाथि भनेको यहाँ, अथवा शरीरमा भनेको, बाहिरी भनेको। अब बाइबलमा पुरानो नियम जति पनि तपाईँले मत्तीको किताबभन्दा अगाडिसम्म पढ्नुहुन्छ, परमप्रभुको आत्मा आउनुहुन्थ्यो, आएर चाहिँ त्यो व्यक्ति विशेषको शिरमाथि शरीरमाथि बस्नुहुन्थ्यो। हेर्नुहोस् अब शरीरमाथि बसिसकेपछि के हुन्थ्यो भन्दाखेरि दाउद जस्तै व्यक्ति भयो, यर्मिया भयो, दबोरा भयो, स्यामसन भयो, बारक भयो, उनीहरूको माथि आत्मा आइसकेपछि बाहिरी शक्ति आउँथ्यो। सबजना भन्नुहोस् बाहिरी शक्ति। बाहिरी शक्ति आइसकेपछि दाउदकोमा पनि शक्ति आउँदा दाउदले लडाइँ विजय गरिदिन्थ्यो। स्यामसनमाथि शक्ति आउँदा स्यामसनले गधाको बङ्गारा टिपेर 1000 मान्छे मारिदिन्थ्यो। फेरि बारकमाथि आत्मा आउँदा बारकले शक्तिशाली काम देखाइदिन्थ्यो। अब राम्रो सुन्नुहोस् है, स्यामसनमाथि दाउदमाथि हामीलाई थाहा छ स्यामसनले गधाको बङ्गाराले मान्छे मारेको, स्यामसनले सिंहलाई मारेको, दाउदले भालुलाई च्याचुत पारेको, सिंहलाई मारेको भनेपछि अझ दाउदले एक्सर्साइज गरेर त्यसरी भालु मारेको, सिंह मारेको होइन। परमप्रभुको शक्ति आइसकेपछि शक्तिशाली हुन्थ्यो। स्यामसनले 15 क्विन्टलको गेट, फलामको गेट बोकेर लगेर माथि लगेर फ्याँकिदियो। सबै परमप्रभुको शक्ति आउँथ्यो, तर माथि आउँथ्यो भन्नुहोस् त। हो, अब त्यसले गर्दा परमप्रभुको शक्ति आइसकेपछि बाहिरी वीरता देखाउँथे, बाहिरी लडाइँ लड्थे, बाहिरी मान्छेहरू मार्थे, फलामको गेट फ्याँकिदिन्थे, सिंहहरू पनि मारिदिन्थे, तर भित्र आत्मामा चाहिँ परमप्रभुको आत्मा आउनुहुन्न थियो। भित्र हृदयमा परमप्रभुको आत्मा आउनुहुन्न थियो। भिन्नता चाहिँ त्यो हो। अब मैले यहाँ को झिकाएको छु अहिले? दाउद। दाउदको होस्, स्यामसनको होस्, जोसुकैको होस्, परमप्रभुको आत्मा आउँछ, शिरमाथि बस्छ, शरीरमाथि बस्छ। अनि अब दाउद उपासना गर्न जान्छ। अब उपासना गर्न जाँदाखेरि चाहिँ दाउदको भित्रपट्टि चाहिँ पवित्र आत्मा छैन, माथिपट्टि चाहिँ छ। अब उसले उपासना गर्दा केले गर्छ भन्दा मेरो पछाडि भन्नुहोस्, शरीरले भन्नुहोस्, प्राणले भन्नुहोस्। किन भन्दा आत्मामा परमप्रभु पस्नु भएको छैन, बाहिर बाहिर मात्रै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आत्माले नगरेर शरीर र प्राणले मात्रै उपासना गर्नेले चाहिँ हातमा खैँजडी बोकेको हुन्छ, बुरुक बुरुक नाच्छ, जोस देखाउँछ। त्यसले गर्दा खैँजडी बजाएर म नाच्नेछु, उफ्रिनेछु, बुरुक बुरुक उफ्रिनेछु भन्छ। त्यो त तपाईँले भजनको किताबमा चाहिँ त्यस्तो पाउनुहुन्छ। पुरानो नियमकाहरूले उपासना गर्दाखेरि चाहिँ खैँजडी बजाएर नाच्थे, उफ्रिन्थे, किसिम गर्थे, तर आत्मामा हुँदैन थियो। किन आत्मामा हुँदैन थियो भन्दा आत्मामा चाहिँ फोहोरी भन्नुहोस् सबजनाले, मैला भन्नुहोस्, व्यभिचारी भन्नुहोस्, कुटनीति भन्नुहोस्, राजनीति भन्नुहोस्, इङ्ग्लिसमा पोलिटिक्स भन्नुहोस्, हो त्यस्तो हुन्थ्यो। भित्र आत्मा नपसेपछि बाहिरी शक्ति आउँछ, अनि शक्ति आउने बित्तिकै काम गर्छ, काम गरिसकेपछि पवित्र आत्मा जानुहुन्छ, मान्छेभित्र मैलाको मैले हुन्थ्यो। त्यसले गर्दा दाउदको 7वटा स्वास्नी थियो। कतिवटा थियो? हो। अब स्यामसनले सिंहको के अरे गधाको बङ्गराले मान्छे मार्यो, सिंह मार्यो, तर स्यामसनको हृदयभित्र अभिलाषा भएकोले गर्दा घरि दलिलासँग, घरि तिम्नाको एउटा केटीसँग लाग्थ्यो, बेविचारमा उसको जीवन डुबिरहेको हुन्थ्यो, भित्र सफा हुँदैन थियो। हो। अच्छा, त्यसले गर्दाखेरि पुरानो नियमको जोसुकै पनि मान्छेले उपासना गर्थ्यो, खालि प्राणमा गर्थ्यो, शरीरमा गर्थ्यो, आत्मामा गर्न सक्दैन थियो। एक, अब आत्मामा भएन, आत्मामा भएन भनेको चाहिँ भित्र आत्मा हुनुहुन्न, त्यस कारण त बाहिर मन्दिरमा जान्थे उनीहरूले, बाहिरी प्रकारले ढाँचामा उपासना गर्थे, स्तुति गाउँथे, सबै कुरा गर्थे। अच्छा भयो। अब सत्यतामा पनि भएन भन्नुहोस्। छोटकरीमा बताउँछु किन सत्यतामा भएन भन्दाखेरि चाहिँ सुन्नुहोस्, पुरानो नियमको मान्छेहरू एउटै मन्दिरमा जान्थे अनि परमेश्वरलाई बलिदान चढाउँथे, तर गाउँ समाजमा उनीहरूको बसेको क्षेत्रमा चाहिँ जहिल्यै मैले अघि भनेको राजनीति कुटनीति चलिबस्थ्यो, सच्चाइ हुँदैन थियो उनीहरूको जीवनमा। जस्तो मलाई हेर्नुहोस् यता, आफ्नै बाबुको चौकी खोस्नको लागि, दाउदको चौकी खोस्नको लागि अब्सालोमले राजनीति लडे कि लडेन भन्नु सबजनाले। अब बाउको चौकी खोसाएर बरु बाउलाई मारेर भए पनि त्यो चौकीमा जाने कुटनीति राजनीति त्यहाँ चल्यो। एक अर्को कुरा सुलेमान राजाको चाहिँ स्वास्नीहरू मात्रै छोडेर उपपत्नीहरू मात्रै 700 जना थियो भन्छ। अब 700 जना 1000 जना उपपत्नी र स्वास्नी राख्नेको मान्छेको हृदय चाहिँ सफा होला कि नहोला भन्नुहोस्। अहिले एउटै बुढीसँग बस्ने मान्छेको त चरित्र कता कता डाउटफुल हुन्छ भनेदेखि चाहिँ 1000वटा स्वास्नी भएको मान्छेसँग बस्नेको मान्छे हृदय चाहिँ कति चाहिँ कता कता बाँडिएको होला, हृदयमा इमान्दारी हुँदैन थियो। एक अर्को कुरा छिटो पढ्नुहोस् त्यो पद बुझ्नको लागि, दोस्रो सामुएल 20 अध्यायको 9 पदमा। अहिलेको भाषामा भने चाहिँ एउटै क्रिस्चियन दाजुभाइ एउटै चर्चमा गएको जस्तै हो। आज उनीहरू एउटै मन्दिरमा जान्थे, तर उनीहरू चाहिँ रणभूमिमा, उनीहरू गाउँमा, उनीहरू बसेको क्षेत्रमा सच्चाइ हुँदैन थियो। अब त्यसले गर्दा एकदमै शत्रुता हुन्थ्यो उनीहरूको बिचमा। लु पढ्नुहोस् दोस्रो सामुएल 20 को 9 पद।
अनि योआबले अमासालाई भने,
आमासालाई भने, हे मेरो भाइ,
हे मेरो भाइ, के तिमी कुशलै छौ?
कुशलै छौ?
अनि योआबले अमासालाई चुम्बन गर्न भनी दाहिने हातले तिनको दाह्री समाते।
चुम्बन गर्न दाहिने हातले समाते। पढ्नुहोस्।
तर अमासाले योआबको हातमा भएको तरवारलाई ध्यानै दिएनन्।
आमाशयले ध्यानै दिएनन्,
तब योआबले यसैले तिनलाई पाँचौं करङमुनि हिर्काए र तिनका आन्द्रा भुइँमा झारिदिए।
हिर्काए। यता हेर्नुहोस्, अब विचार गर्नुहोस् न, दुईजना विश्वासी छ, एउटाले जय मसीह भनेर चुम्बन गरे अरे, दारीमा चुम्बन पनि खायो अरे, तर चुप्पी निकालेर यिनीहरू अहिले यो चर्चमा चाहिँ गप्पै भुँडीमा हिर्काएर यहाँ यो अर्ग्यान भएको छेउमा आन्द्रा भुँडी झारिदिउँ, कस्तो हुन्छ तपाईँलाई? कस्तो लाग्छ? भनेपछि कस्तो डरलाग्दो, कस्तो कुटनीतिले भरिएको, कस्तो शत्रुताले भरिएको समय थियो त्यस्तो भयङ्कर। अब विचार गर्नुहोस् अर्को नमुना, दाउदको सावल राजा को पर्छ? ससुरा भन्नुहोस् जोडले। अब आफ्नै ससुराले आफ्नै छोरीलाई विधवा बनियोस् यो केटी, आफ्नै नाता नातिहरू टुरा हुन् भनेर आफ्नै ज्वाइँलाई भालाले घोचेर टेबलमै, डाइनिङ टेबलमै चुप्पी हान्न खोज्दैछ भने कस्तो राजनीति थियो होला सम्झिनुहोस्। सच्चाइ थियो होला कि थिएन होला भन्नु सबजनाले? थिएन। बाहिरी खोक्रो मात्रै एउटा व्यवस्था थियो, एउटै मन्दिरमा जाने पनि गर्थे, तर चौकीको लागि मारामारी हुन्थ्यो, चौकीको लागि कुटाकुट हुन्थ्यो। आज तपाईँले बाइबलमा पढ्नुभयो भनेदेखि चाहिँ आफ्नै छोराले आमालाई, राजमातालाई, बोजूलाई चुप्पी हानेर मारेको पनि छ त्यस्तो। त्यसले गर्दाखेरि अब तपाईँले अर्को पाउनुहुन्छ, दाउद राजाकै जीवनलाई हेर्नुभयो भनेदेखि चाहिँ दाउद राजा राजा भएर भजन लेख्ने भएर उसले बेतसेबासँग उसले विवाह गर्यो। बेतसेबालाई विवाह गर्नको लागि कुटनीति खेल्यो कि खेलेन? के गर्यो? हित्ती उरियालाई लडाइँको एकदम आगोमा फ्याँकिदियो कि ती मरोस् है ल भनेर भन्छ। त्यस्तो र आफ्नो हातले चिठी लेख्छ भनेपछि सच्चाइ थिएन भन सबजनाले, सच्चाइ हुँदैन थियो। त्यसले गर्दा आत्मा हुँदैन थियो, किनभने आत्माभित्र आउनुहुन्न थियो, शिरमाथि मात्रै आउनुहुन्थ्यो, सच्चाइ हुँदैन थियो। अब त्यसलाई बुझ्नको लागि फेरि तपाईँले मोर्दकाईको बारेमा, हमानको बारेमा सुन्नुहुन्छ। त्यहाँनिर मोर्दकाई र हमानले आज षड्यन्त्र रचेको, आज मोर्दकाईको सन्तानलाई मार्नको लागि हमानले षड्यन्त्र रहेको, राजनीति कुटनीति चलिरहेको देख्नुहुन्छ। त्यस्तो भयङ्कर थियो। अब एउटा राजा दाउदलाई जसलाई बाइबलले भन्छ हृदय अनुसारको व्यक्ति भनेको पुरानो करारको हिसाबमा चाहिँ फर्स्ट डिभिजन नै ल्याएको, उसले डिस्टिङसन ल्याएको, हृदय अनुसारको व्यक्ति, सर्टिफिकेटै भएको। तर पुरानो करार भन सबजनाले, हामीसँग मिल्दैन ऊ पुरानो करारको व्यक्ति हो। त पुरानो करारको व्यक्ति भए तापनि त पुरानो करारको व्यक्तिमा सच्चाइ जुन चाहिँ हुनुपर्थ्यो हुँदैन थियो। किन भन्दा दोस्रो सामुएलको किताबमा आउनुहोस्। अब दोस्रो सामुएलको किताबमा आउनुहोस् छिटो छिटो। अब हो कि होइन रहेछ, म तपाईँलाई एउटा नमुना मात्रै बताउँछु। दोस्रो सामुएलको किताब अब पढ्नको लागि धेरै पढ्नुपर्छ तर समय छैन। अब मलाई हेर्नुहोस्, 19 अध्यायमा आउँदाखेरि घटना मात्रै बताउँछु, यता हेरिहाल्नुहोस्, मलाई हेर्नुहोस् त, भरे घरमा गएर पढ्दा हुन्छ। अब राजा दाउदको सिंहासन थिएन अहिले। दाउद राजा भाग्दै भाग्दै जङ्गलमा जाँदाखेरि ओह्रालो लागेको बाछालाई मृगले पनि खेद्छ भनेको जस्तै दाउदको सिंहासन नभएपछि, शक्ति नभएपछि सिमी भन्ने एउटा मान्छे आयो। त्यो सिमीले मौकाको फाइदा उठाएर खुचिङ खुचिङ भनेर ढुङ्गा फ्याँकेर बलुवा फ्याँकेर साउलको घरानामा दुःख दिने, तँलाई ठिक्कै पर्यो भनेर ढुङ्गा माटो फ्याँकेको सरापेको कुरा हामीलाई थाहा छ। अनि त्यहाँदेखि फेरि अब दाउदको सिंहासन फेरि फर्क्यो। फेरि दाउदले फेरि चौकीमा बस्ने बित्तिकै सिमीलाई डर भयो, लु अस्ति मैले ढुङ्गा माटो फ्याँकेको सरापेको, अब मलाई यसले मार्छ। त्यसले गर्दा दाउद राजा सिंहासनमा फर्किँदै गर्दा बाटैमा माफ माग्न गयो सिमी। माफ माग्न जाँदा भन्यो, हजुर मैले अस्ति तपाईँलाई बाटोमा ढुङ्गा हिर्काएँ, माटो वर्षा गरेँ, दुनियाँ गरेँ, सरापेँ, मलाई माफ दिनुहोस् ल भन्दा दाउदले ल नि त ल, माफै दिन्छु माफै दिन्छु भनेर परमप्रभुको नाउँमा पक्का माफ दिएको, तिमी मर्दैनौ, पक्का पक्का परमप्रभुको नाउँमा कसम कि कसम भनेर कसम खायो भनेर लेखेको छ। र आउनुहोस् त यहाँनिर छोटकरीमा त्यहाँनिर 19 अध्यायको 22 देखि पढिदिनुहोस्, 22-23
तब दाउदले भने, हे सरुवाका छोराहरू, तिमीहरूसित मेरो के काम र तिमीहरू आजको दिन मेरा विरोधी बन्छौ?
भने के काम भन्छौ?
के आजको दिन इजरायलमा कुनै मानिस मारियोस्?
मारियोस्,
किनकि आजको दिन म इजरायलको राजा हुँ भनी के म जान्दिनँ र?
जान्दिन र
यसैले राजाले सिमोनलाई भने, तिमी मर्ने छैनौ।
म सिमीलाई भने तिमी मर्ने छैनौ
अनि राजाले उसित कसम खाए।
कसम। हेर्दा अब एउटा राजा जस्तो व्यक्ति भनेको नम्बर 1 उभिएको छ नि त। अहिले मैले यहाँ पुड्को पुड्को मान्छे राजा भनेपछि त नम्बर 1 ल्याएको, त त्यो राजाकोमा पनि सच्चाइ हुँदैन रहेछ। कसम खायो तिमी मर्ने छैनौ भनिकन अहिले बाइबलमा देखाउँछु, परमप्रभुको नाउँमै कसम खाएको अरे उसले। भनेपछि त उसले बोलेको कुरा होमा हो होइनमा होइन हुनुपर्थ्यो कि पर्दैन थियो भन्नुहोस्? पर्थ्यो नि त। तर समय आयो। अब पहिला राजाको किताब 2 अध्यायमा आउनुहोस्। अब दाउद मर्ने बेला भयो, हेर्नुहोस्। अब पहिला राजा 2 अध्यायको 2 पदमा उसले आफ्नो छोरा सोलोमनलाई छेउमा राखेर भन्दैछ, म सारा पृथ्वी गइरहेको बाटोमा जाँदैछु, यसैले तिमी बलिया हौ र पुरुषार्थ देखाऊ भन्यो। भनिसकेपछि 5 पददेखि के भन्दो रहेछ भन्दा चाहिँ म पढ्दैछु। साथै सरुयाका छोरा योआबले मलाई के के गरे, इजरायलका दुईजना सेनापति नेरका छोरा अब्नेर र एतेरका छोरा अमासलाई के के गरे सो पनि तिमीलाई थाहै छ। उनीहरूले तिनलाई मारे, शान्ति हुने बेलामा लडाइँ झैँ रगत बगाए इत्यादि इत्यादि। 6 पद। यसकारण आफ्नो बुद्धि अनुसार काम गर, तिनको फुलेको केस शान्तिसित अदालतमा जान नदेऊ। हेर्नुहोस्, मान्छे मर्दैछ, पानी निलिनु पनि भएको छैन, यसो भन्दैछ, फलानालाई सुल्क्याइदिनु, फलानालाई मिल्काइदिनु, फलानालाई रगतैसँग घाप्लक घुप्लुक ल पनि गर्दैछ। मर्न आँटेको मान्छेलाई हिक्किक हुन्छ कि हुँदैन भन्नुहोस्? साह्रो पर्छ। त्यस्तो भयङ्कर डरलाग्दो राजनीति सुन्नुहोस् अब हो। त्यसले गर्दाखेरि अब आठ पद पढ्नुहोस् लु,
अनि हेर, तिमीसित बहुरीमको बेन्यामिनी गेराको छोरा सिमी छ, जसले म महनायम गएको दिनमा मलाई कष्टदायक श्रापले सरापेको थियो, तर त्यो मलाई यर्दनमा भेट्नलाई तल आयो अनि म तँलाई तरवारले मार्ने छैन भनी मैले परमप्रभुको नाममा त्यससित कसम खाएँ।
9 पद पढ्नुहोस्।
यसकारण अब त्यसलाई निर्दोष नठहराऊ, किनकि तिमी त बुद्धिमान मानिस हौ र त्यससित के गर्नुपर्ने हो सो जान्दछौ। तर त्यसको खुलेको केस तिमीले रगतैसित अदालतमा झारिदेऊ।
हेर्नुभयो, त्यति गर्ने बित्तिकै 10 पदमा चाहिँ प्राण गयो भनेको छ। अब भन्नुहोस्, पुरानो नियमको मान्छेकोमा सच्चाइ हुँदो रहेछ कि हुँदैन रहेछ? हुँदैन रहेछ। आत्माभित्र आउँदो रहेछ कि माथि? माथि। त्यो त आत्मामा उपासना भएन, सत्यतामा भएन। अब सुन्नुहोस् है।